दुईटा परिवार जतिखेर अलग हुन्छ त्यहाँ कन्फ्लिक्ट सुरु भएपछि मात्रै त्यो अलग हुन्छ हैन। त्यो कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नुको लागि धेरै चरणहरू पुरा गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के त्यही मध्यस्थकर्ताको सबैभन्दा ठुलो रोल हुन्छ। दुईटा पक्षलाई चाहिँ मध्यस्थकर्ता, त्यो मध्यस्थकर्ता चाहिँ को रोल चाहिँ अब एउटा काउन्सिलरले अथवा एउटा समाजको बुजुर्ग व्यक्तित्वले चाहिँ त्यो काम गर्न सक्छ हैन।
नमस्ते। आज हामी सिधा संवाद कार्यक्रममा लीला दियालीज्यूसँग कुरा गर्दैछौँ। लामो समय महोत्तरीमा रही महिला अधिकारको क्षेत्रमा काम गरिसक्नु भएको छ र अहिले कृषि र पशु सेवातर्फ एउटा सफल उद्यमीको रूपमा परिचित भइरहनु भएको छ। हालै उहाँले श्रम संस्कृति पार्टीमा सामेल भई महोत्तरी जिल्लाको सचिवको रूपमा समेत आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। आउनुहोस् अब लीला दियालीज्यूसँग कुरा गरौँ। स्वागत छ लीलाजी।
हस्, धन्यवाद रञ्जन सर।
लीलाजी, महिला अधिकारको क्षेत्रमा लामो अनुभव छ तपाईँको।
हजुर,
तपाईँले देख्नु भएको मधेस र मधेसमा पनि खास गरेर महोत्तरीमा एउटा महिलाको अवस्था कस्तो छ?
अब मलाई लामो समय महोत्तरी एउटा मधेस प्रदेशमा बसेर काम गरेँ। सिरा सप्तरी मेरो करियर सिरादेखि नै सुरु भएको छ होइन। सिरा र महोत्तरी सिरा को अब जस्तै एउटा सिनारियो उस्तै छ अवस्था। महोत्तरीको मात्रै अहिले वर्तमान हजुरले भन्दाखेरि महोत्तरीले सबै मधेस प्रदेशकै सम्बोधन गर्छ। यहाँको अवस्थाले गर्दाखेरि चाहिँ महिलाको अवस्था आज सबैभन्दा बढी महिला हिंसा, महिलाको चाहिँ विभिन्न अवस्थाले होइन उहाँहरूले चाहिँ मृत्युवरण, जो चाहिँ अकालमै मृत्युवरण गर्ने एउटा सबैभन्दा बढी चाहिँ मैले चाहिँ महोत्तरी जिल्लामा देखेको छु। विभिन्न यसको प्रकृतिका घटनाहरू जस्तै महिला हिंसा, श्रीमान श्रीमतीको कारणले होस् होइन, त्यस्तै पारिवारिक कारणले होस् अथवा दाइजोको कारणले होस् अथवा बिहेमा अनमेल विवाह, एजको डिफ्रेन्सको कारणले होस्, एजुकेसनको डिफ्रेन्सको कारणले होस् होइन, त्यो विभिन्न कुराहरूले चाहिँ आज महिलाहरू चाहिँ एउटा परिस्थितिमा पुगेका हुन्छन्, बिहा हुन्छ होइन, अनि अन्तमा गएर चाहिँ उहाँहरूको चाहिँ ती तालमेलहरू त्यो तालमेल भइरहेको हुँदैन, एउटा पारिवारिक तालमेल नमिलेको हुन्छ, एउटा श्रीमानसँग श्रीमतीको तालमेल मिलेको हुँदैन, श्रीमती त्यो कारणले चाहिँ अन्तिममा गएर चाहिँ हिंसा सहने, कुटपिट होइन, विभिन्न चरणहरू र एकैचोटि महिलाले अब आत्महत्या अथवा मृत्युवरण गर्ने अवस्था हुँदैन, तर विभिन्न चरणहरू पुरा गरेर चाहिँ आखिरमा छोटो समयमा, वैवाहिक जीवनको एकदम छोटो समयमा त्यसमा हिंसाका चरणहरू चरम सीमामा पुगिसकेर र छोटो समयमा, विवाहको छोटो समयमा चाहिँ मृत्युवरण गरेको अवस्था छ। यो अवस्था छ। महिलालाई चाहिँ भनौँ न बिहा गरेर ल्याउने एउटा साधनको रूपमा मात्रै होइन त्यो छ। र महिला चाहिँ कतिखेर चाहिँ ऊ अलिकति मूल्यवान हुन्छ भने जतिखेर विवाहको कुरा हुन्छ, दाइजोको कुरा हुन्छ त्यतिखेर चाहिँ होइन। र त्यो दाइजो पनि उसको परिवारमा कस्तो छ, फ्यामिली स्ट्याटस, आर्थिक अवस्था कस्तो छ र त्यो घरको छोरी बिहा गर्न पायो भने चाहिँ कति पैसा चाहिँ पाइन्छ, लिन सकिन्छ भन्ने कुरासम्ममा मात्रै त्यो महिलाको एउटा अस्तित्व रहन्छ। जब त्यो दाइजोमा बार्गेनिङ सकिसक्छ, विवाहसम्म परिणत भइसक्छ दाइजोको लेनदेन, त्यस पछाडि त्यो महिलाको अस्तित्व सकिन्छ। चाहे ऊ पढे लेखेको महिला किन नहोस् होइन, मास्टर डिग्री गरेका महिलाहरू छन्, जागिर खाइरहेका महिलाहरू पनि आज के भइरहेछ, आफ्टर बिहा पश्चात चाहिँ तुरुन्तै एकदमै नजिकै तुरुन्तै केही समय पछाडिदेखि चाहिँ उहाँहरू हिंसा सुरु हुन थालेको हुन्छ। त्यो अवस्था देखिरहेको छु।
जिल्ला प्रहरी कार्यालयमा महिला हिंसाका घटनाहरू पुग्ने क्रम चाहिँ बढ्दो छ।
हजुर
अधिकांश महिलाहरू ससुराली पक्षले कसैले खाना लाउन नदिएको, कसैले घरमै बस्न नदिएको, कसैले श्रीमानले श्रीमती जस्तो व्यवहार नगरिदिएको, सासू ससुराले कुटपिट गर्ने गरेको, श्रीमानले चाहिँ कुटपिट गर्ने गरेको लगायत अनेकौँ कारणसहित चाहिँ महिलाहरू प्रहरीमा पुग्नु परेको अवस्था छ।
हजुर,
आखिर यस्तो अवस्था किन आयो त?
मैले अघि पनि भनिसकेँ, महिलाहरूले विभिन्न चरणहरू होइन प्रहरी कार्यालयमा पुग्दाखेरि त उनीहरू धेरै चरम सीमामा परेर मात्रै उनीहरू प्रहरी कार्यालय पुगेको हुन्छ।
दोषी को हो?
त्यो किन छ भने धेरै कुराहरू मैले अघि पनि जोडिसकेको छु। त्यहाँ के विषयमा डिस्कसन गरिन्छ भन्दाखेरि दाइजोको हिसाबले विवाह हुन्छ। पैसा एउटा त्यो परिवारको आर्थिक अवस्था कस्तो छ र कस्तो आर्थिक अवस्थाको परिवारसँग जोड्ने त भनेर चाहिँ त्यो यसले हेरिन्छ कि उसँग भएको क्षमता, उसँग भएको एजुकेसन क्षमता होस् होइन, उसँग भएको बौद्धिक क्षमतालाई हेरेर चाहिँ त्यो सम्बन्ध जोडिँदैन। जोडिन्छ के भने चाहिँ अर्थसँग लगेर जोडिन्छ। अनि मैले अघि नै पनि भने त्यो महिलाको अस्तित्व दाइजो बिहेभन्दा पूर्वसम्म चाहिँ ब्याचलर गरेको छ, डिग्री गरेको छ, +2 गरेको छ फल्नाको छोरीले चाहिँ होइन, अनि भने चाहिँ त्यो थोरै समय चाहिँ त्यो महिलाको बयान गरेको सुनिन्छ। थोरै समय भनेको बिहे जबसम्म कन्फर्म हुँदैन तब दाइजो लिनु दिनु भनौँ न, आफ्नो हातमा पैसा नआउन्जेलसम्म चाहिँ केटा पक्षले पनि त्यो केटी मान्छे जो हुनुहुन्छ उहाँहरूको बयान गरेको हुन्छ, राम्रो कुराहरू गरेको हुन्छ, +2 गरेको छ, मास्टर डिग्री गरेको छ, भोलि आएर जागिर खान्छ अथवा जागिर खाइरहेको केटी छ भन्ने कुराहरू सुनिन्छ। तर त्यो सबै कुराहरू बयान जुन जुन राम्रा कुराहरू चाहिँ त्यो फेरि सर्टेन समयसम्म बिहे पछाडि त्यो विषयहरू सबै सकिन्छ। त्यो विषयहरू चाहिँ बिहे पछाडि अब उसको आर्थिक अवस्थासँग जोडिन्छ, कतिसम्म ल्यायो त दाइजोमा, त्यस पछाडि फेरि पनि सहयोग गर्न सक्छ कि सक्दैन त, त्यो पाटोलाई जोडिन्छ। अब महिलाहरूलाई सक्षम त्यो छ एउटा पाटो। अर्को भनेको सशक्त हुन दिएको छैन, महिलाहरूले सशक्त हुन नचाहेको होइन। अब एउटा तराईमा पनि हेर्नुभयो भने मास्टर डिग्री गरेको महिलाहरू धेरै हुन्छ, ब्याचलर गरेको महिलाहरू धेरै हुन्छ होइन, अथवा नपढेका महिलाहरू पनि कुनै न कुनै सिपमा स्किल होइन, उहाँहरूसँग जीविकोपार्जन गर्नको लागि आफूसँग पनि स्किलहरू कोही कुनै कुनै व्यवसायमा हुन्छ, कोही पार्लर व्यवसायमा हुन्छ, कोही चाहिँ तपाईँको सिलाइ कटाइ व्यवसायमा हुन्छ, कोही खेतीमा पनि एकदम राम्रो तरकारी खेती उत्पादन गर्न सक्ने क्षमताको महिलाहरू हुन्छ, कोही तपाईँको व्यवसाय अब जस्तै भनौँ न अब बङ्गुर पालनमा व्यवसायमा भनौँ न तराईमा अहिले पनि हेरौँ भने अधिकांश महिलाहरूले नै यो व्यवसाय चलाएको हुन्छ, तर ओनरको हुन्छ त श्रीमान हुन्छ। पैसाको भनौँ न उसलाई व्यापार गर्ने, उसलाई चाहिँ जस्तै महिलाले उत्पादन गरेको साधनहरू बेच्ने र पैसा लिने हात भनेको कसको हुन्छ त भनेको त पुरुषको हुन्छ। सो त्यसले गर्दाखेरि पनि महिलाहरू चाहिँ काम चाहिँ गरेका छन्, सिपमा भनौँ न श्रम चाहिँ गरेका छन्, तर त्यो श्रमको मूल्य चाहिँ महिलाले पाएको छैनन्। मूल्य मात्रै नपाउनु मात्रै गरेर अस्तित्व पनि चाहिँ जगाउन सकेको अवस्था छैन। त्यो पाटो भयो। र अर्को पाटोलाई चाहिँ के पनि छ भने यहाँ हामीले अर्को केलाई पनि हेर्नुपर्छ भने किन मान्छेमा पटक पटक द्वन्द्व हुन्छ त? एउटा सानो सानो विषयदेखि सुरु हुन्छ द्वन्द्व, त्यस पछाडि बढ्दै गएपछि चाहिँ एउटा बोलीबाट सुरु भएपछि के हुन्छ भने हातबाट भनौँ न व्यवहारमा देखिन्छ, कुटपिट सुरु हुन्छ। कुटपिट पछाडि चाहिँ तपाईँको पटक पटक केही समय चाहिँ के गर्छ मान्छेले, एकपल्टलाई छोडिदिउँ होइन, अब आज यस्तो गरिहाल्यो अर्को पटक अबदेखि गर्दैन होइन, अनि भन्दै उसलाई चाहिँ पटक पटक माफी गर्दै गर्दै अन्तिम चरणमा के हुन्छ त प्रहरी कार्यालय पुग्नुपर्ने हुन्छ, अथवा अलिकति विच्छिन्न तरिकाको चोटपटकै लागेपछि चाहिँ के गर्छ त मजबुर भएर जानुपर्छ। अब त्यहाँ केलाई हेर्नु पनि पर्छ हामीले भने चाहिँ एउटा अर्थसँग जोडिएको छ कुरा, पैसासँग जोडिएको छ, दाइजोसँग जोडिएको छ होइन। अर्को चाहिँ तपाईँको अस्तित्वसँग पनि जोडिएको छ, महिलालाई हेर्ने नजर दृष्टिकोणसँग पनि जोडिएको छ। महिलालाई के गर्न सक्छ त होइन, एकपल्टको माफीले दोस्रो चरणको क्रियाकलापमा जोडिएको छ। अर्को पाटो के छ भने
तपाईँ आफै पनि ले पनि अनुभव गर्नुभएको छ, प्राय प्रहरीमा पुग्ने महिला त्यहाँ चाहिँ सहमति भएर घर पुगेपछि झन् त्योभन्दा बढी चुटाइ खानुपर्ने अवस्था हुन्छ। यसले रोक्ने कसरी?
अब यसलाई चाहिँ कसरी भने मान्छेको चाहिँ अलिकति जनचेतना दृष्टिकोणमा चाहिँ परिवर्तन हुनुपर्छ होइन। एक कानुन र प्रशासन भनेको किताब किन कानुनले मात्रै के पनि कुरा बन्द गर्दैन, मान्छेको दृष्टिकोण चेन्ज हुनु पर्यो नि। हिजो उसले कुटपिट गर्यो, उसले कुनै कुरा पनि डर होइन, एउटा अनुशासन, डरलाई त कसरी नभनौँ, अनुशासन नभएको मान्छेले चाहिँ एउटा समटाइम आएर प्रहरी कार्यालयमा आएर चाहिँ ल अबदेखि नगर्ने एउटा सिग्नेचर गरेको भरमा चाहिँ, एउटा कागज गरेको सिग्नेचर गरेको भरमा चाहिँ उसको आचरण पनि चेन्ज हुँदैन, उसको सोच चेन्ज हुँदैन होइन। र उसले चाहिँ महिलामा हुनुपर्ने त्यो अभाव होइन, महिलाले जुन भोगेको पीडाहरू चाहिँ फिल गर्न अहिलेसम्म सकेको छैन होइन। र अर्को कुरा के पनि हुन्छ भने मैले गल्ती गरेछु है भन्ने खालको कम्तीमा फिल हुनु पर्यो नि त। त्यो फिल हामीले पनि गराउन सकेका छैनौँ, भनौँ न जिल्ला प्रहरी कार्यालयले पनि गराउन सकेको। एक दिनमा पचासौँवटा केससँग त उहाँले भनौँ न केसहरू हुन्छ, पेन्डिङ केसहरू हुन्छ। उहाँहरूलाई चाहिँ के हुन्छ नि, त्यो केस कसरी, यो केसलाई आज छलफल गराउनु पर्नेछ, कसरी उसलाई सर्ट आउट गर्ने भनेको एउटा केसलाई 10 मिनट समय दिन सकेको हुँदैन, काउन्सिलिङ गर्न सकेको हुँदैन होइन।
उसलाई राम्ररी काउन्सिलिङ गर्नु पर्यो, पारिवारिक काउन्सिलिङ गर्नु पर्यो र उसको मेन्टल हेल्थ अवस्था नै के छ त, उसले अहिले तुरुन्तै भनेको कुरा तुरुन्तै एक्सेप्ट गर्नुको लागि त उसको अलिकति मेन्टल हेल्थ पनि वेल हुनु पर्यो क्या। ऊ अलरेडी त तपाईँको त्यो दबाबले त्यो एउटा झगडा, अब श्रीमान श्रीमतीको झगडा हुन्छ, तर त्यहाँ के जोडिन्छ भने राजनीति पनि जोडिन्छ, त्यहाँ विभिन्न पक्ष जोडिन्छ। दुईवटा पक्ष हुन्छ, एउटा श्रीमान पक्षको हुन्छ, एउटा श्रीमती पक्षको हुन्छ, अथवा एउटा सासू ससुरा पक्षको हुन्छ, एउटा अर्को पक्षको हुन्छ। भनेपछि दुईवटा पक्षको मेल हुनुपर्छ। अब एउटा श्रीमान श्रीमतीको मात्रै मेल भएर त हुँदैन, फेरि त्यहाँ के हुन्छ समाजको पनि मेल हुनुपर्दछ। त्यो सबै कुरा गर्नको लागि त समय चाहिन्छ, त्यसको लागि चाहिँ तपाईँको त्यो टिम पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। एउटा पक्षले जित्यो त्यो भने एउटा जित र हार, एउटा श्रीमान श्रीमतीको मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ केमा जोडिदिन्छ भने जित र हारमा जोडिदिन्छ। अब हार्ने पक्षले एक्सेप्ट गर्न तुरुन्तै सक्दैन, त्यो एउटा पाटो छ। म चाहिँ यसलाई के पनि जोड्छु भने यो अलिकति हामीले चाहिँ यो मानसिक अवस्था जुन भनिन्छ नि, मानसिक स्वास्थ्यलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। यो होइन फेरि मानसिक स्वास्थ्य भनेपछि चाहिँ एउटा सानो कुराले असर गर्छ नि मान्छेलाई, श्रीमान श्रीमतीमा झगडा होस् अथवा कसैसँग द्वन्द्व भयो भने त्यसले कति बेरसम्म हामीलाई असर गरिरहेको हुन्छ क्या। त्यो कुराहरूलाई चाहिँ र त्यसलाई बिर्सेर फेरि पनि हामीले पुरानै चरणमा आउनुको लागि चाहिँ त्यहाँ केही न केही हामीले प्रक्रियाहरू पुरा गर्नुपर्छ। कोही न कोही त्यसको तेस्रो पक्षले होस् अथवा त्यो दुई पक्ष बसेर कोअर्डिनेसन, कोलाबोरेसन अथवा भनौँ न हामीसँग त्यो खालको ध्यान गर्ने होइन, त्यसलाई चाहिँ हामीले रिग्रेट गर्ने त्यो खालको त छैन हामीसँग वातावरण। हामी घर पुग्छौँ, त्यसले त्यसो गरेर हुन्छ र होइन, त्यो इगो, एउटा शब्द गाली गऱ्यो भने त्यो इगो छ हामीलाई। अनि एउटा श्रीमती भनेको चाहिँ तपाईँको हिजो न्याय नपाएको, उसले हिजो कुटपिट गरेको श्रीमानले म श्रीमान हो भनेर उसले देखाइरहेको, तर आज प्रहरी कार्यालयमा गएर आएपछि तैँले छुनु हुँदैन, तैँले कुट्नु हुँदैन होइन, अब कुटेछ भने तँलाई जेल जान्छ भनेपछि उसले चाहिँ के छ, थोरै मात्रै उसले त्यो दबाब अनुसार दबाब हो, र तैँले गर्दाखेरि मैले यो आज सबैजनाको ठाउँमा गाली खानु पर्यो, सबैको ठाउँमा मैले पुलिस थानासम्म पुग्नु पर्यो भन्ने खालको चाहिँ त्यो नेगेटिभ इगो राखेको हुन्छ, जसले गर्दाखेरि उसले कसरी सम्मान पाउँछ नि त। र कति दिनसम्म उसले सधैँ एउटा महिलाले प्रहरी कार्यालयसँग मात्रै धारा पनि त हुँदैन। अनि यस्ता खालका नेगेटिभ काउन्सिलिङ, आखिर तँलाई चाहिने त श्रीमान नै हो, पुलिसले तँलाई कति दिन बचाउँछ होइन। हो, यस्ता खालका दृष्टिकोणहरूलाई चाहिँ हामीले अलिकति जनचेतनाको रूपले हुन्छ होइन, विभिन्न व्यक्तिहरूले चाहिँ यो पक्षलाई लिएर गयौँ भने चाहिँ, आम रूपमा लिएर गयौँ भने चाहिँ जनचेतनाको रूपमा फेरि यो होइन कि ओरिएन्टेसन गर्यो, त्यो ओरिएन्टेसन आधा घन्टा एक घन्टा ओरिएन्टेसन गर्यो, त्यसले दिँदैन। मानिसलाई जो जतिखेर एउटा कपाल द्वन्द्व भएर आयो त त्यो कपाललाई हामीले दुवै पक्षलाई राखेर काउन्सिलिङ गर्नु जरुरी छ। तर काउन्सिलिङलाई चाहिँ के अझ पनि के हेरिएको छ भने यो जरुरी विषय हेरिएको छैन, तर त्यो एउटा यस्तो पक्ष हो जो एउटा यस्तो पाटो हो काउन्सिलिङ, साइकोसोसल काउन्सिलिङ, त्यो पाटोमा चाहिँ ले चाहिँ हामीलाई एकदम सहज, मान्छे मेडिसिन खान्छ तर काउन्सिलिङको लागि तयार हुँदैन।
म यसैलाई चाहिँ यो क्रमलाई चाहिँ अलिक अगाडि बढाउँछु, प्रश्न गर्छु, तर त्योभन्दा पहिले एउटा सानो तपाईँलाई म उदाहरण दिन्छु। मलाई त्यसमा के हुनुपर्ने हो अलिक थोरै बताउनु होला। कुनै एकजना महिला, उसको बिहे भयो, तर उसको बिहे हुने बेलामा उसले आफ्नो श्रीमानलाई देखेन या देख्न सकेन या परिवारले देखाएन। बिहे गएर गइसकेपछि या बिहेकै समयमा जति बेला ऊ चाहिँ ब्याक हुन पाउँदैन त्यति बेला चाहिँ उसले केटालाई हेर्दा, बेहुलालाई हेर्दा उसलाई मन परेन कुनै किसिमले, अब शारीरिक रूपले अपाङ्गता भएर होस् या कुनै किसिमले उसलाई मन परेन, तर बिहे भयो। अब बिहे भइसकेपछि त्यो केटीले, त्यो महिलाले मलाई तपाईँ मन पर्नु भएन, मसँग अलि टाढा बस्नुहोस्, म तपाईँसँग कम्फर्टेबल छैन भनिसकेको अवस्थामा त्यो केटाले, उसको श्रीमानले उसँग कन्टिन्यू फिजिकल रिलेसन बनाउँछ भने उसको मर्जीको बगैर यहाँ के हुनुपर्ने हो?
होइन, अब यो त गलत हो होइन। अब हजुरलाई थाहा छ नि, अब वैवाहिक बलात्कारको कुरा पनि छ होइन। जबरजस्ती भनेपछि त त्यो त सम्बन्धहरू देखिएन, जबरजस्ती जहाँ शब्द जोडिन्छ त्यो भनेको
म यो किन त्यो गर्ने त्यो अहिले ती महिलालाई रेस्क्यु गरेर ल्याइयो होइन, उसको श्रीमानको घरबाट ऊ रेस्क्यु गरेर आइसकेपछि उसले मसँग यसो यसो भएको हो, मैले मेरो श्रीमानलाई फिजिकली मैले उसलाई हेर्दा चाहिँ मैले मन नपराएको, मैले भनेको हो, म तपाईँसँग कम्फर्टेबल छैन, मलाई कृपया त्यो नगरिदिनुहोस् मलाई त्यो।
हजुर। समय दिनुहोस्।
अनि यस्तोमा त त्यो केटाले त उसलाई समय दिएर उसँग एउटा सुमधुर सम्बन्ध बनाउन सक्थ्यो, तर त्यो केटाले त्यो नगरेर उसलाई पाइहाल्नकै लागि मरिहत्ते गरेर उसँग रिलेसन, जबरजस्ती रिलेसन बनायो। एकपल्ट होइन, बारम्बार पटक पटक त्यो गर्यो। यो अवस्थामा र त्यो केटी अब त्यो घरबाट आइसकेपछि उसले के गर्नुपर्ने, उसलाई तपाईँले के सल्लाह दिनुहुन्छ त्यो महिलालाई?
अब उहाँलाई चाहिँ कस्तो छ भने एउटा पहिलो पक्ष ऊ गलत हो होइन, उहाँलाई पहिले सुरुवातैमा गलत देखिन्छ। एकपल्ट जसले जोसँग बिहा गर्दै हुनुहुन्छ, अब केटीलाई नदेखाइदिनु त्यहाँ नै क्राइम भयो। त्यो दुई पक्ष, श्रीमान केटा पक्ष र केटी पक्षको परिवार सबै अलिकति उहाँहरू दोषी हुनुहुन्छ, दोषीको भागीदार हुनुहुन्छ। उहाँले किन देखाउनु भएन, यसको पछाडि उहाँहरूसँग जवाब छ। किन देखाउनु भएन भन्दाखेरि अब उहाँ अपाङ्ग त हुनुहुन्थ्यो भन्नुभयो, उहाँ केटी पक्षले अथवा केटी पक्षलाई त थाहा थियो, केटीलाई मात्रै थाहा नदिएको हो। भनेपछि केटीले चाहिँ एक्सेप्ट गर्दैन भने अलरेडी उहाँहरूलाई माइन्डसेट थियो। यदि हामीले केटालाई देखाइयो भने चाहिँ मेरो छोरीले चाहिँ अथवा मेरो बहिनी एबिसिडी केटीले चाहिँ स्वीकार्दैन भन्ने कुरा उहाँहरूलाई अलरेडी थाहा थियो, त्यो भएर देखाइएन हो। त्यो बेला देखाउनु पर्थ्यो उहाँलाई। त्यो देखाइदिँदाखेरि चाहिँ ल यो अवस्था छ, तिमीले एक्सेप्ट गर्छौ गर्दैनौ, अथवा तिमीले चाहिँ यस्तो अवस्था भए पनि हाम्रो पारिवारिक कुराले चाहिँ एक्सेप्ट गर्नुपर्छ, बिस्तारै बिस्तारै चाहिँ तिमीले एक्सेप्ट गर्नुपर्छ होइन। बिहेको कुरालाई चाहिँ उहाँले कन्भिन्स गर्नुपर्छ, एटलिस्ट कन्भिन्स त गर्नुपर्छ नि त उहाँलाई। मेन्टली प्रिपेयर हो, अघि पनि भनेको छु, मेन्टली प्रिपेयर नभइदिएपछि जबरजस्ती त गरिन्छ भने त्यो त तपाईँको बलात्कार हो, त्यो गलत हो, चाहे जुनसुकै क्रियाकलाप होस्, रेप मात्रै भनौँ न, सेक्सुअल रिलेसन मात्रै जबरजस्ती गरेर बलात्कार भयो भने अरू क्रियाकलापहरू पनि उसप्रतिको जबरजस्ती चाहिँ भनेको त्यो सरासर गलत हो होइन। अब हामीले उहाँलाई चाहिँ के भन्नुपर्छ भने उहाँ अब केटा पक्षलाई, केटालाई विशेष गरी त्यो उहाँले गर्नै हुँदैन, उहाँले कारबाहीको भागीदार हुनुहुन्छ। केटा बिहे गरे भन्दैमा चाहिँ अब सरकार भनौँ न कानुनमा छ त, वैवाहिक बलात्कारको पनि त हक छ होइन। भनेपछि यो त सरासर त्यो त अब बलात्कार जब वैवाहिक बलात्कारमा जान्छ होइन। र जब कुनै पनि महिला, त्यही भने महिलालाई चाहिँ एउटा मान्छेको रूपमै नहेरिँदैन। बिहे गरेर ल्याएँ मैले, उल्टै पैसा लिएर ल्याएको हुनुपर्छ, अथवा किन जबरजस्ती गर्ने, त्यसमा चाहिँ ऊ अपाङ्गता भएको कारणले दाइजो नलिएको पनि हुनसक्छ है, यहाँ जोडिन्छ होइन। अब त्योमा चाहिँ तेरो श्री मैले तेरो केटा पक्षकोले त तेरो चाहिँ दबाब दिन दिन्छ नि त, तँलाई त मैले त एक पैसा बिना ल्याएको हो नि त, तैँले त यो कुरा त स्वीकार्नुपर्छ भन्ने विषयहरू भयो। जुन विषयहरू उसलाई कन्भिन्स गर्नु पर्थ्यो, उसको अवस्था, उसको अपाङ्गताको अवस्थालाई देखेर चाहिँ केटा पक्षले उसलाई कन्भिन्स गर्नुपर्ने हुन्थ्यो, तर त्यो चाहिँ कन्भिन्स नगरेर चाहिँ उसको त्यो जबरजस्ती गरेपछि त केटीले स्वीकार्दै स्वीकार्दैन। यसलाई त हामीले त गलत हो। त्यो महिलालाई जे होस् रेस्क्यु गर्नुभयो, त्यो अझै टाइममा गर्नु पर्थ्यो, कति कति ढिलाइमा गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई चाहिँ उहाँले एक्सेप्ट नगरेपछि पहिलो चरणमै उहाँलाई त्यहाँबाट रेस्क्यु गर्नु पर्थ्यो।
अब थोरै हामी पहिलेकै अवस्थामा पुगौँ। अधिकांश घरमा चाहिँ यस्तै घरेलु हिंसा, घरेलु झगडाका कारणहरू चाहिँ घरहरू टुटिरहेको अवस्था पनि छ। सल्लाह के दिनुहुन्छ दुईटा परिवार या श्रीमान श्रीमती दुईजना छन्, यिनीहरूले के सल्लाह दिनुहुन्छ, कसरी यो घटनाहरू चाहिँ कम गर्ने, के गर्दा चाहिँ योहरूमा चाहिँ न्यूनीकरण आउँछ यस्तो घटनाहरूमा र दुईटा परिवार चाहिँ एक भएर बस्न सक्छ?
अब यो चाहिँ कस्तो हुन्छ भने एकदमै बृहत विषय छ होइन। अब दुईटा परिवार जतिखेर अलग हुन्छ त्यहाँ कन्फ्लिक्ट सुरु भएपछि मात्रै त्यो अलग हुन्छ होइन। त्यो कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नुको लागि धेरै चरणहरू पुरा गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के त्यही मध्यस्थकर्ताको सबैभन्दा ठुलो रोल हुन्छ। दुईटा पक्षलाई चाहिँ मध्यस्थकर्ता, त्यो मध्यस्थकर्ता चाहिँ को रोल चाहिँ अब एउटा काउन्सिलरले अथवा एउटा समाजको बुजुर्ग व्यक्तित्वले चाहिँ त्यो काम गर्न सक्छ होइन। यो होइन कि पढेकै मान्छे काउन्सिलर हुनुपर्छ भन्ने छैन। जसरी एउटा दुई पक्षलाई मध्यस्थकर्ता गर्न सक्ने रोल अब त्यसलाई त कसरी लिएको छ भने राजनीतिक दलहरूले गरेको हुन्छ भने छ, राजनीतिक त्यहाँका अगुवा व्यक्तिहरूले त्यो कुरालाई गरिरहेको छ अवस्था छ अहिलेसम्म होइन। तर यहाँ बिचमा के चाहिँ बिग्रिएको छ भने चाहिँ अब राजनीतिक अगुवा भनौँ जो हुन्छ गाउँमा उनीहरूले चाहिँ मैले अघि नै भने नि दुईवटा पक्ष परेर हेरिदिन्छ क्या, एउटा दबाब गर्ने पक्ष, पीडित पक्ष, एउटा पीडक पक्ष।
यो दुईटा पक्ष चाहिँ के हुन्छ भने दुइटै पक्षको लाई चाहिँ मेल हुन दिइँदैन कि, तालमेलै गराइँदैन कि। दुईटा पक्षले दुईतिर हिँडेपछि अनि उहाँहरूको भेट कहाँ हुन्छ त भन्दा कि त छलफलमा एकैचोटि, कि त प्रहरी कार्यालयमा, होइन? त्यो चाहिँ अब त्योसम्म पुग्नुन्जेलसम्म चाहिँ हामीले जहिले पनि कहिले के हुन्छ भने इगो अथवा द्वन्द्वको रूपमा गएको हुन्छ नि, म त्यसलाई ठिक पारेर आउँछु, म मिलेर चाहिँ आउँछु भन्ने सोचले त कोही पनि गएको हुँदैन। तपाईँ अब कति घटनाहरूमा पुग्नु पनि भएको छ।
प्राय आरोप प्रत्यारोप प्रहरी कार्यालयमा उसको 10 जना, एक पक्षको 10 जना कमसे कम, एक अर्को पक्षको 10 जना हो हल्ला, त्यसैमा मलाई यसो गर्यो, मलाई उसो, त्यही त त्यो यो समस्या छ।
सक्नेसम्म हो हो हो। त्यसमा चाहिँ के चाहिँ हुनपर्छ भने चाहिँ मध्यस्थकर्तालाई चाहिँ जिल्ला प्रहरी कार्यालय पनि मा भिड गर्नु भन्दाखेरि पनि मध्यस्थकर्ता चाहिँ एक दुईजना छुट्याइदिएर चाहिँ उहाँले चाहिँ समय लगाउन सक्नुभयो, होइन? त्यो चाहिँ अब 5 दिन हुनसक्छ, 10 दिन हुन्छ। जिल्ला प्रहरी कार्यालयमा एक दिन लेखेर, म आज पनि भन्छु, जिल्ला प्रहरीमा एक दिन लेखेर माइनोरिटी लेखेर त सिग्नेचर गरेको हिसाबले चाहिँ त्यो परिवारको तालमेल हुँदैन, त्यो महिलाले न्याय पाउँदैनन्, होइन? थर्काएको भरमा आज मान्छे सबै भइसकेका छन्, पढे लेखेका छन्। अब त मान्छेले यस्तो पनि गर्न थाले कि कानुनलाई पढेर काम गर्न, भनौँ न, कानुनभित्र नसमेटिएका कामहरू गर्न थालेछन् अहिलेका मान्छेहरू। भनेको कानुन नबुझेका छैनन्, केही केही छन् त्यस्ता व्यक्तिहरू जसले कानुन नबुझेका छन्। उहाँहरूले चाहिँ प्रहरी कार्यालयमा आएर चाहिँ ल है अब यो चाहिँ तैँले गलत गरिस्, यो गर्नु हुँदैन है भनेपछि उसले फेरि त्यो दोहोऱ्याउँदैन। तर यो जो चाहिँ कानुनलाई पढेर कानुनलाई किनेर हुन्छ नि, म जे पनि गर्न सक्छु अथवा मेरो चाहिँ एउटा पहुँच छ, मेरो माथि ठुलो मान्छे छ, होइन भन्ने खालका मान्छेलाई चाहिँ त्यहाँ लगेर जिल्ला प्रहरी कार्यालय लगेर एकछिन लगेर एउटा भनौँ न एउटा कागजमा साइन गराएर त्यो परिवर्तन हुनेवाला चाहिँ छैन। त्यहाँ चाहिँ हाम्रो मध्यस्थकर्ता एकदमै जरुरी हुन्छ। र म चाहिँ के भन्छु भने यो कुन परिवेशमा परिवार जोडिएको हुन्छ भने सुरुदेखि नै मैले भने नि, जहाँ कन्फ्लिक्टमा जोडिएको सम्बन्ध हुन्छ नि त्यो सधैँभरि त्यसले अप्ठ्यारो पार्छ। जस्तै दाइजोको कुरा, बिहेको कुरा गरौँ न, होइन, यो अलिकति तपाईँहरूलाई अलिकति फरक लाग्छ होला मेरो एनालाइसिस चाहिँ। सबभन्दा पहिला के हुन्छ, केटा हेरिन्छ, केटा हेरिन्छ होइन। तराईमा त हाम्रो पहाडतिर चाहिँ केटी हेर्न आउने चलन हुन्छ, केटा केटी खोज्दै आउने हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भने फल्ना ठाउँमा केटी छ, केटा छ, त्यो मेरो छोरीको लागि चाहिँ भनेर केटा हेर्न गएछ, होइन, केटा योग्य छ कि छैन हेर्न गएछ। अब त्यो भित्रको तपाईँहरूको प्रक्रिया छ, विभिन्न प्रक्रियाहरू छ। अनि त्यहाँ चाहिँ के हुन्छ भने पैसा जोडिन्छ क्या, होइन, पैसा जोडिन्छ, बार्गेनिङ हुन्छ क्या। त्यो कपडा होइन नि त, एउटा कपडा किनेको छ भने त जतिसम्म कम गरेर गरिन्छ, होइन, ल्याइन्छ, केही समय लगाइन्छ। कपडै पनि किन्यो अथवा कुनै सामान किन्यो भने पनि ब्रान्डेड सामान छ भने, क्वालिटीको सामान छ भने त उसले हामीले भनेको दाममा त दिँदैन। जहिले पनि हामीले पसलेले भनेको दाममा किन्नुपर्छ, होइन, उसले हामीले भनेको दाममा दिँदै दिँदैन। ब्रान्डिङ सामान छ, म दिन सक्दिनँ, म अर्कोलाई बेच्छु भन्ने हुन्छ, होइन। अन्तिममा गएर हामीले पैसा उसले भनेको दाम तिरेर ल्याउनुपर्छ। र त्यसमा हामी के हुन्छ, इन्स्योर हुन्छौँ कि हामीले ब्रान्डेड सामान ल्याएको छु, होइन, म एकदमै ओरिजिनल सामान ल्याएको छु भन्नुहुन्छ। तर जहाँ जुन ब्रान्डेड सामानलाई हामीले एकदम कम पैसा तिरेर ल्यायौँ भने, ल मैले 5000 भनेको सामान चाहिँ मैले 2000मा पाएँ भने म त्यत्रो खुसी हुनुपर्ने जरुरी पनि हुँदैन। त्यसले चाहिँ के हुन्छ भने क्वालिटीमा चाहिँ इन्स्योर हुँदैन, होइन। उसले ब्रान्डेड भनेको तर 2000मा दियो भने चाहिँ कसरी क्वालिटी इन्स्योर भन्दा भनेको त्यो मेन्टली चाहिँ हामी के हुन्छ भने अब हामीलाई नै त्यो एक खालको आउँछ कि यसले त पक्कै पनि 5000 भनेको कुरा 2000मा दियो भने त्यसले पक्कै पनि राम्रो सामान त दिएन होला भनेर हाम्रो दिमागले के भनिरहेको हुन्छ फेरि, यो ब्रान्डेड सामान भए पनि ब्रान्डेड हुँदैन, एउटा पाटो भयो, होइन। मैले कहाँ जोड्न खोजेको भने चाहिँ तपाईँको त्यो बार्गेनिङ हुन्छ दाइजोमा, जहाँ बार्गेनिङ हुन्छ त्यो सम्बन्धलाई त्यहीँ बन्द गरिदिनुहोस् भन्छु म चाहिँ, होइन। 5 लाख 50 लाख रुपियाँको डिमान्ड हुने, 50 लाखबाट झर्दै झर्दै 30 लाखसम्म आउने, हेर्नुहोस् है, 30 लाखसम्म आयो, 30 लाखमा ल है त फाइनल भयो। अनि त्यस पछाडि अब सामानहरू हुन्छ भनेपछि त्यहाँ बार्गेनिङ गर्दादेखि नै उहाँहरूको त्यो के हुन्छ, एउटा एक खालको तितो मितो भइसकेको हुन्छ। हेर्नुहोस् है, नेगेटिभ इनर्जी भनेको चाहिँ कहाँबाट जोडिँदै जोडिँदै आउँछ भने हामीले अलिकति यो भाइब्रेसनका कुराहरूलाई, नेगेटिभ कुरा, इनर्जी, भाइब्रेसन, यो आध्यात्मिक कुरालाई पनि जोड्नुपर्छ कि हामीले यो हामी धेरै विकासशील भइसकेको छौँ, आध्यात्मिक कुरालाई हामीले मनन नै गर्दैनौँ। हो त्यहाँदेखि नै त्यो नेगेटिभ इनर्जी जोडिदिरहेको हुन्छ। अनि अर्को के विषय के हुन्छ भने विवाहभन्दा पूर्व केटीलाई गरिने काउन्सिलिङ, होइन, केटालाई गरिने काउन्सिलिङ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। जहिले पनि केटी मान्छेलाई के हुन्छ भने अब कस्तो खालको परिवार होला, होइन, उसलाई एक खालको डर हुन्छ नि त, होइन, कन्फिडेन्स हुँदैन। अनि केही सिकाइएको हुन्छ, यस्तो गर्नु, यो नगर्नु, त्यो नगर्नु, नबोल्नु, नजानु, कोहीसँग पनि सम्पर्क, विभिन्न कुराहरू काउन्सिलिङ गरिन्छ कि। किनभने हिजो मेरो आमाले के भोग्नु भएको थियो, कति दुःख भोग्नु भएको छ होइन। अनि त्यो कुरा चाहिँ पुरै उसको दिमागमा भरेर पठाइन्छ। अनि उसलाई चाहिँ के हुन्छ भने आफूले जुन जुन मम्मीहरूले अब हाम्रो आमा दिदीबहिनी काकी भनौँ न, उहाँहरूले भोगेका कुरा हामीलाई सुनाउनु भएको छ, ल है यसो गर्नुपर्छ है नानी, यसरी सासूसँग यसरी बोल्नुपर्छ, ससुरासँग यसरी बोल्नुपर्छ, फल्नासँग यसरी बोल्नुपर्छ, फल्नासँग यसरी बोल्नुपर्छ, बोल्दा श्रीमानलाई यसरी गर्नुपर्छ, बेलुका के भन्छ दुध लगाएर खुवाउनुपर्छ, बेलुका खुट्टा मार्नुपर्छ, एभ्रिथिङ सिकाइएको हुन्छ। एउटा पढिराखेको अहिलेको जेनेरेसन त पढिराखेको हुन्छ, युवा चाहिँ बिहे गरेपछि उसले त कहिल्यै नसुनेको कुराहरू चाहिँ उसले कहिले नदेखेको कुराहरू उसले सुनेर जान्छ र उसले अर्का घरमा गएपछि उसले केही त गर्नु पर्यो होइन। अनि उसले अनि यो भयो भने चाहिँ उसलाई एकदम शङ्कामा सम्बन्ध जोडिएको हुन्छ, उसलाई डर हुन्छ, यसलाई एन्जाइटी होइन, डर भइराखेको हुन्छ। अलिकति पनि उसले बुवा मम्मीहरूले भनौँ न अब हाम्रो अग्रज महिला दिदीबहिनीहरूले दिएको एडभाइस अनुसार डिफ्रेन्ट पायो भने उसलाई डर भइसकेको हुन्छ। र अर्को के पाटो के छ भने अधिकांश महिलाहरू चाहिँ दाइजोको कारणले होइन युवतीहरू मरिराखेको छ नि त, मर्नु परेको छ, कसैलाई मारिदिएको छ, कसैलाई सुसाइड गरेका छन् होइन। यो अवस्थामा चाहिँ के हुन्छ भने उसलाई त्यो खालको डर, एक खालको डर उसले कस्तो होला भन्ने बोकेर आएको हुन्छ। अर्को खालको डर के हुन्छ भने जब त्यो व्यवहार चाहिँ म्याच हुन्छ होइन, उसले एक्सपेक्ट गरेको व्यवहारभन्दा डिफ्रेन्ट पाएपछि उसलाई फेरि अर्को डर पैदा हुन्छ। ऊ अझै के हुन्छ, एक लेभलले ऊ मेन्टल स्टेबल हुन सकिरहेको अवस्था हुँदैन होइन। र त्यस्तै अब उता अब केटा पक्षलाई पनि के हुन्छ भनेको कस्तो होला त मेरो श्रीमती वास्तवमै अहिलेको जेनेरेसनमा त के छ भने साँच्चीकै मेरो श्रीमतीको अर्को कोही बोयफ्रेन्ड पो थियो कि, केटा मान्छेले केटाले के गर्नु थाल्छ, त्यो मेरो श्रीमतीको फेसबुक आइडी चेक गर्नु, फेसबुकको उसलाई पासपोर्ट चाहिने हुन्छ होइन, उसको त्यो ब्याकग्राउन्डहरू खोजिराखेको हुन्छ, के छ त उसको साथी सर्कलदेखि लिएर भनेको यी भनेको चाहिँ शङ्खै शङ्खामा जोडिएको सम्बन्धहरू हो नि अहिलेको परिवेशमा। किनभने अहिले धेरै मोबाइल, अहिले धेरै टेक्नोलोजीको जमाना छ होइन, सामाजिक सञ्जालका कुराहरू छ, सानो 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 कुराहरूले पनि के हुन्छ भने त्यहाँ एक खालको डिफ्रेन्ट परिवार, श्रीमान श्रीमती एउटा छन्, त्यहाँभित्र पाकेको खिचडी चाहिँ अर्को खालको खिचडीको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ सानो कुराहरू आयो भने मिसअन्डरस्ट्यान्डिङ आउने बित्तिकै यसले चाहिँ एकदमै ठुलो रूप लिइरहेको देखिन्छ। वास्तवमा ओहो उसको सासु ससुराले त यो गरेको थियो, अब त्यहाँ त्यस पछाडि जोडिँदै आउँछ, दाइजो जोडिन्छ होइन। त्यो एउटा झगडाको विषयहरू भनेको चाहिँ यी सबै कुराहरूले चाहिँ एउटा मूल रूप लिइरहेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ अनि समायोजन गर्न नसकेपछि एउटा पढिलेखेको युवती, एउटा पढिरहेको केटा र अब उसले एकैचोटि त्यो समाज त्यतिखेर चाहिँ के बोक्नुपर्छ, उसले समाजको रीतिरिवाजदेखि लिएर संस्कृतिदेखि लिएर श्रीमती, एउटा श्रीमती भएर श्रीमानलाई गर्नुपर्ने, सासु ससुरालाई गर्नुपर्ने त्यो जुन एक खालको बोझ हुन्छ एकैचोटि उसले बोक्न सक्दिनन् महिलाले। तरै पनि महिलाले सक्दिनँ भनेर उसले उकुसमुकुस भएर चिच्याएर हिँडेको अवस्था छैन नि, उसले खुम्चेर हुन्छ, साइलेन्ट भएर हुन्छ, कसरी हुन्छ उसले दायित्व पुरा गरिराखेकी हुन्छन्। तर पनि त्यो दायित्वलाई पनि उसले भनौँ न त्यो यो परिवारले एक्सेप्ट गरिराखेको अवस्था छैन। त्यो पछाडि चाहिँ एक खालको सानोतिनो कुराहरू केही समय पछाडि त श्रीमानलाई उसले केही गुनासो पोख्न खोज्छिन् महिलालाई होइन, मलाई यो ठिक लागेन अथवा मलाई असन्चो भयो, मलाई कामको बोझ भयो, मैले त हिजो यस्तो काम गरेको थिइनँ होइन, नगरेको कामहरू मलाई गाह्रो भयो भन्दाखेरि सेयरिङ गर्ने ठाउँ छैन नि त।
अब
श्रीमानलाई त भन्ने, उसले श्रीमानलाई भन्दाखेरि उसले नसुनिदिएपछि उसलाई दुःख लाग्छ। परिवारलाई सुनाउँदाखेरि परिवारले तिम्रो समस्या घरमै समाधान गर, कतिपयको परिवारमा चाहिँ बुवा मम्मीले माइती पक्षले सुनिदिनुहुन्छ। अनि त्यस पछाडि अब यता के हो मेरो छोरी यस्तो काम गर्ने हो र, हेर्नुहोस् है अब छोरीले आवाज उठाउन नसकेपछि परिवारले उठाउनु पर्यो, माइती पक्षले त उठाउनु पर्यो, पहिलो चरणमा ज्वाइँलाई भन्नु पर्यो, दोस्रो नसुनेपछि दोस्रो चरणमा परिवारलाई सेयर गर्नु पर्यो। त्यस पछाडि कुरा के आउँछ अब हजुरले सुन्नुहोस् नि, यसको माइतीले भनेको कुरा मात्रै सुन्छ होइन, अनि होइन उसको परिवार केटाको आमाले भनेको कुरा मात्रै सुन्छ भन्ने यो चाहिँ तेस्रो पक्षको विषयमा चाहिँ अनि द्वन्द्वहरू सिर्जना भएको देख्छु म चाहिँ हो। त्यसलाई चाहिँ हामीले केले चाहिँ समाधान गर्न सकिन्छ नि, अहिलेको अवस्था चाहिँ के देख्छु भने यो विवाह पूर्व पनि मान्छेले एउटा काउन्सिलिङ हुन्छ नि, यो करियर काउन्सिलिङ भनिन्छ नि होइन, त्यस्तै यो अब चाहिँ बिफोर म्यारिज होइन आफ्टर म्यारिज चाहिँ काउन्सिलिङ चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
केही छुटेका कुराहरू छन्?
अब छुट्नु त अब होइन धेरै कुराहरू समेट्नु नै छ। अब अहिलेको अवस्थामा म अलिकति बढी चाहिँ मेन्टल हेल्थतिर नै जोड्छु।
यो जति पनि द्वन्द्व भइराखेको छ, जति पनि झगडा हुन्छ नि होइन, पारिवारिक झगडा होस् होइन, श्रीमान श्रीमतीको होस् अथवा छिमेकीको होस् अथवा कुनै पनि विषयमा होस् भने त्यो द्वन्द्व चाहिँ नर्मल सिचुएसनले हुँदैन झगडा होइन, एउटा एबनर्मल सिचुएसन आउनुपर्छ। त्यो एबनर्मल सिचुएसन एउटा व्यवहार हुन्छ होइन, एबनर्मल व्यवहार भयो भने मान्छेलाई रिस उठ्छ, रिस उठ्नु स्वाभाविक हो, एउटा हर्मोनल हो नि त होइन। भनेपछि त्यो चाहिँ एउटा मेन्टल हेल्थसँग पनि जोडेर हेर्नुपर्छ। एउटा व्यक्ति पटक पटक किन कुट्छ त, अथवा पटक पटक किन उसले आर्गुमेन्ट गरिरहेछ त होइन, अथवा पटक पटक उसले किन एउटा विषयलाई चाहिँ लिएर चाहिँ एग्रेसिभ भइरहेछ त भन्ने कुरामा चाहिँ नर्मलभन्दा एबनर्मल बिहेभियर्सहरूलाई चाहिँ अब्जर्भ गर्नुपर्छ होइन। अनि अहिले हाम्रो चाहिँ के छ भने अब त्यो मानसिक अवस्था, मेन्टल हेल्थ स्ट्याटस चाहिँ होइन, लाई चाहिँ हेरिँदैन कि जसले पनि नर्मलकै रूपले हेरिन्छ। जो नर्मलको रूपले हेर्दाखेरि चाहिँ ऊ जब त्यो खालको भइरहेछ, एउटा महिलालाई भनौँ न पटक पटक झगडा गरिरहेछ अथवा पटक पटक ऊ बोलिरहेछ भने कि त उसलाई हिंसा भइरहेछ, पीडा भइरहेछ, कि त उहाँले आफूलाई कन्ट्रोल गर्न सक्नु भएको छैन नि त। अनि पोख्नु त पर्यो उसले, मलाई चाहिँ गाह्रो भइरहेको छ है, मलाई गाह्रो भइरहेको छ, मैले आफूलाई कन्ट्रोल गर्न सकेको छुइनँ, अथवा मलाई कुनै पनि कुरा आउने बित्तिकै रिस उठ्छ, अथवा म यसलाई चाहिँ सहन सक्दिनँ होइन। अनि त्यो सहन नसकेपछि म केमा प्रहार गर्छु त, कि त म कसैलाई कुटपिट गरेर ठिक मलाई कन्ट्रोल हुनसक्छ, कुनै कसैलाई सामान फुटाएर हुन्छ होइन, कसैलाई चाहिँ बोल्नेरै हुन्छ नि त। हो त्यो चाहिँ रिस कन्ट्रोल गर्नुको लागि अथवा आफूमा भएको एबनर्मल बिहेभियर्सलाई कन्ट्रोल गर्नुको लागि चाहिँ त्यो व्यवहार गरिरहेको हुन्छ कि। अनि हामीले त्यसलाई के रूपले हेर्छौँ भने यसले जहिले पनि श्रीमती कुट्छ अथवा यसले जहिले पनि झगडै गर्छ होइन। हो त्यो चाहिँ एउटा मेन्टल हेल्थको तालमेल मिलिरहेको छैन, ऊ नर्मल अवस्थामा छैन भनेपछि उसलाई काउन्सिलिङ गर्नुपर्छ कि उसलाई साइकोसोसल काउन्सिलिङको निड छ कि ऊ मेन्टल हेल्थतिर पो उसलाई असजिलो भइरहेको छ कि भन्ने कुरामा पनि जोड गर्नुपर्छ भन्छु कि म चाहिँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद धेरै, हजुरले पनि मौका दिनुभयो, लामो समसामयिक विषयमा कुरा गर्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्।